भोजपुर पहाडी जिल्लाहरूमध्ये एक प्राकृतिक मनोरम दृश्यले भरिपूर्ण जिल्ला हो। प्राकृतिक, सांस्कृतिक, धार्मिक र पर्यटकीय स्रोत साधनले भरिपूर्ण यो जिल्लामा संघीय संरचना अनुसार 9 स्थानीय तहहरू रहेका छन्। तीमध्ये षडानन्द नगरपालिका जिल्लाकै सबैभन्दा ठूलो पर्यटकीय क्षेत्र र ऐतिहासिक तथा धार्मिक क्षेत्रका हिसाबले अघि छ। यस नगरपालिकामा 14 वडाहरू रहेका छन्, जसमध्ये वडा नम्बर 3 पर्यटकीय क्षेत्रको हिसाबले अग्रणी रहेको छ। साबिक खार्तम्छा गाउँ विकास समितिलाई समेटेर संघीय संरचनामा वडा नम्बर 3 बनाइएको हो। यस वडाको केन्द्र खार्तम्छाको खरबारी गाउँमा रहेको छ। 21.99 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको वडा नम्बर 3 मा 1790 जनसङ्ख्या रहेको छ, जसमध्ये 925 जना पुरुष र 865 जना महिलाको संख्या रहेको छ। यस ओडाको उत्तर र पश्चिममा वडा नम्बर 2 कुदाकाउली, दक्षिणमा वडा नम्बर 9 किमालुङ र पूर्वमा मूलपानी र किमालुङ रहेको छ। यस वडामा 6वटा विद्यालयहरू रहेका छन्, जसमा एक माध्यमिक, एक आधारभूत र 4वटा प्राथमिक विद्यालयहरू रहेका छन्। साथै यस वडामा एउटा स्वास्थ्य चौकी र 2वटा खोप केन्द्रहरू र एउटा बर्थिङ सेन्टर रहेको छ। संघीयता पछिको दोस्रो स्थानीय तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरूको आगमनसँगै यस वडाको विकासमा पर्यटन तथा कृषि क्षेत्रलाई तीव्र गतिमा अघि बढाउने योजनासहित जनप्रतिनिधिहरू लागेका छन्। अहिले यहाँको विकासलाई नजरअन्दाज गर्ने हो भने स्थानीय तह गठन पश्चातको पहिलो 5 वर्ष र दोस्रो निर्वाचनपछि विकासको मूल मेरुदण्डको रूपमा बुझ्न सकिन्छ। हो, यही भूगोल माटोमा जन्मिएर परिवर्तन चाहने र चाहिने नेतृत्व र जनता बीचको सहकार्यमा हाम्रो वडाले पर्यटनलाई मुख्य प्राथमिकतामा राखेर यस वडाको विकास खाका निर्माण गर्यो। यस बीचमा उतार चढाव, गाह्रो अप्ठ्यारो, सजिलो र सरलता त भयो नै। नेतृत्वलाई ताली, गाली, खबरदारी र सहानुभूति पनि मिल्यो। त्यसैले त विकासका नखुलेका ढोका, बन्द भएका योजना, सपना मात्रै सोचेका सपना पनि पूरा हुँदै गएका छन्। पछिल्लो समयमा यस वडाले भौतिक पूर्वाधार, आर्थिक, सामाजिक र सांस्कृतिक साथै पर्यटनको क्षेत्रमा विकासको लामै फड्को मार्दै अझ अघि बढिरहेको छ। जनताका असीमित आकांक्षालाई सीमित स्रोत साधनको बावजुद पनि विकासको अनुभूति मिल्ने गरी जनप्रतिनिधिहरूको लगनशीलताले आज यो परिवर्तन अपेक्षा अनुरूप नै अघि बढेको छ। नगरपालिकाको केन्द्रदेखि वडाको केन्द्रसम्म पुग्न सकिने र यस क्षेत्रका मुख्य तथा साना सडकहरू ट्र्याक ओपन र मर्मत गर्दै पर्यटनलाई विशेष प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। परिवर्तनको सुरुवात आफ्नै ठाउँबाट सुरु गर्नुपर्छ, जसका लागि हिजोका सकारात्मक कार्यहरूलाई निरन्तरता दिँदै नयाँ योजनाहरूमा सामूहिक जनसहभागिता हुनु जरुरी हुन्छ। वडावासीहरूको चाहना र आवश्यकतालाई पूरा गर्दै उनीहरूको विश्वास र भरोसालाई जित्नु जनप्रतिनिधिहरूको जिम्मेवारी र दायित्व पनि हो।
विशेष गरेर हामीले 3 नम्बर वडा खार्तम्छालाई सम्पूर्ण क्षेत्रको हिसाबबाट चाहिँ विकासको गतिमा अगाडि बढिरहेको अवस्था छ र पर्यटन क्षेत्रको हिसाबमा कुरा गर्दाखेरि हामीले चाहिँ हाम्रो वडालाई धार्मिक तथा पर्यटन दुवैलाई चाहिँ समायोजन गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लक्ष्य लिएर अगाडि बढिरहेको छौँ।
यस ओडाको मुख्य आकर्षण जिल्लाकै अग्लो चिर्खुवा झरना छाँगे रहेको छ। 139 मिटर उचाइ रहेको यो झरना जिल्लाकै अग्लो झरना हो। यस झरना अहिले आन्तरिक पर्यटकहरूको पहिलो रोजाइमा समेत पर्दछ। विभिन्न समयमा नगरबाट केही बजेट र प्रदेश सरकारबाट ठूलो मात्रामा बजेट विनियोजन भई झरनालाई थप आकर्षक, व्यवस्थित र पर्यटकीय क्षेत्रको रूपमा निर्माण गर्दै पर्यटन मार्फत आफ्नो क्षेत्रको विकासमा जोड दिएको छ।
भोजपुर जिल्लाकै सबैभन्दा अग्लो झरना पनि भएको र चाहिँ यो प्राकृतिक दृश्यावलोकनको हिसाबले पनि यो अत्यन्तै सुन्दर रहेको र अर्को कुरो धार्मिक आस्थाको रूपमा पनि यो चाहिँ यहीँबाट हामीले चाहिँ साल्पा पोखरी, हलेसी धाम र पखुवा धामको पनि दर्शन गर्न पाउने भन्ने भएको हुँदाखेरि यो पर्यटनको हिसाबले र चाहिँ धार्मिक आस्थाको हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो।
यस झरनालाई खार्तम्छाको सैमा सिरानदेखि करिब 1000 भन्दा धेरै सिँढी निर्माण गरी थप व्यवस्थित गरिएको छ। बाटोमा हावा घरको समेत व्यवस्था गरिएको छ। झरनालाई थप आकर्षण गर्न गोले परिवारको तर्फबाट झरनाको दाहिने पहरामा गुरु रिम्पोछेको मूर्ति कुदिएर थप आकर्षण बढेको छ। यो चिर्खुवा झरना प्राकृतिक दृश्य अवलोकनको लागि मात्रै नभएर धार्मिक आस्थाको हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ। यो झरना जिल्लाकै अग्लो झरना भए पनि प्रचार प्रसारको अभावमा गुज्रिएको छ। स्थानीय झाँक्री परशुराम तामाङले सपनामा देखे अनुसार झरनामा धामको उत्पत्ति गरेका हुन्। यस धामको दर्शन गर्नाले पखुवा, साल्पा पोखरी र हलेसी धामको समेत दर्शन हुने विश्वास रहेको छ। यस झरनामा वर्षमा दुई पटक उधौली पूर्णिमा र उभौली पूर्णिमाको दिन विभिन्न ठाउँबाट धामी झाँक्री सहित भक्तजनहरू पूजा तथा दर्शनका लागि पुग्ने गर्दछ। यस धाममा कुनै पनि पशु बलिबाट हुने पूजा गरिँदैन। यहाँ विशुद्ध धूपबत्ती बालेर पूजा गर्ने गरिन्छ।
योभन्दा धेरै होचो होचो झरनाहरू अथवा धेरै अब साना साना झरनाहरू प्रचार प्रसारको कारणले गर्दाखेरि धेरै हाइलाइट र एकदमै मिडियामा छाएको छ। अहिले चाहिँ हामी एकदम जागरुक भएर यो झरना संरक्षण लगायत हैन यो चिर्खुवा खोला झरनालाई चाहिँ कसरी प्रचार प्रसार गरेर हैन व्यापक बनाउने भन्ने विषयमा पनि हामी स्थानीयवासी लागेका छौँ।
ओडाको समग्र भूगोल र क्षेत्रमा छरिएर रहेको बहुजाति, बहुभाषी, धर्म संस्कार र संस्कृतिको विविधताले भरिपूर्ण रहेको छ। यहाँ विशिष्ट मौलिकता सहितको भाषा, धर्म, संस्कार र संस्कृतिहरू छन्। यहाँ रहेको धर्म, संस्कार, संस्कृति तथा परम्परालाई सम्मान तथा समतामूलक दृष्टिले हेर्ने हेतुले ओडाले विशेषतः हिन्दू धर्ममा आस्था राख्ने र हिन्दू धर्मको संरक्षण तथा सम्वर्धन प्रवर्धनका लागि ओडाले विशेष योजनाका साथ शिवालयको स्थापना गरेको छ।
विशेष गरेर हाम्रो 3 नम्बर वडा खार्तम्छामा चार किसिमका धार्मिक आस्थावान समाज रहेको छ। त्यसमा चाहिँ बुद्ध धर्मावलम्बीहरू एउटा हो भने अर्को हिन्दू धर्मावलम्बीहरू र अर्को किराँत धर्मावलम्बीहरू र केही मात्रामा क्रिस्चियन धर्मावलम्बीहरू पनि रहेको छ। तसर्थ हामीले हाम्रो वडालाई बहुधार्मिक वडाको रूपमा विकास गर्नको निमित्त 3 नम्बर वडाभित्रै एउटा विशेष किसिमको शिवालय निर्माण गरौँ भनेर हामीले चाहिँ एउटा प्रस्ताव अघिल्लै कार्यकालमा चाहिँ ल्याएका थियौँ। अघिल्लै कार्यकालका साथीहरू समक्ष हामीले पेश गरेका थियौँ र साथीहरूले पनि, पहिलो कार्यकालका साथीहरूले पनि त्यो कुरालाई आत्मसात गरेर त्यहाँ एउटा शिवालय सानोदिङ्ला टोलमा शिवालयको निर्माण कार्यलाई सुरुवात गर्नुभएको थियो र त्यसलाई सम्पन्न गर्न गराउनको निमित्त हामीले वडाबाट भन्दाखेरि पनि प्रदेश र सङ्घबाट चाहिँ नि धेरै पहल गरिरहेका छौँ।
विभिन्न जात जातिको बसोबास रहेको बहुविविधतापूर्ण धर्म, संस्कार र संस्कृतिहरूले भरिपूर्ण भएको यस ओडालाई बहुधार्मिक, र बहुसांस्कृतिक वडाको रूपमा विकास गर्दै वडालाई सुखी र समृद्ध वडाको रूपमा विकास गर्ने उद्देश्यले वडामा रहेको किराँत समुदायलाई लक्षित गरी किराँत वंशका प्रथम राजा एलम्बरको शालिगसहित एलम्बर पार्कको निर्माण गरेको छ।
धार्मिक वडाको रूपमा विकास गर्ने एउटा दृष्टिकोणको साथ हामीले चाहिँ एलम्बर पार्क निर्माणको कार्यक्रमलाई पनि अगाडि सारेका थियौँ। विशेष गरेर एलम्बर पार्कको परिकल्पनाकार म नै हुँ, तर त्यो एलम्बर पार्कको निर्माण कार्य चाहिँ अघिल्लै कार्यकालमा म गणेश प्रसाद अधिकारी पूर्व वडा अध्यक्ष भाइलाई पनि सम्झन चाहन्छु, उहाँकै कार्यकालबाट चाहिँ त्यो काम सुरुवात भएको हो। तर त्यसको सुरुवात गर्न गराउनको निमित्त मैले चाहिँ एउटा खार्तम्छालाई 3 नम्बर वडा खार्तम्छालाई धार्मिक हिसाबले चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा दृष्टिकोण, मेरो भिजन लेखेर उहाँलाई पनि पेस गरेको थिएँ र उहाँले पनि त्यो कुरालाई आत्मसात गरेर त्यहाँ चाहिँ एउटा एलम्बर पार्क किराँत धर्मावलम्बीहरूको लागि चाहिँ उहाँहरूको चाहिँ एउटा आस्था को रूपमा मानिने किराँत वंशको प्रथम राजा एलम्बरको चाहिँ स्मृतिमा एउटा उहाँको स्ट्याचु सहितको, राजा एलम्बरको स्ट्याचु सहितको चाहिँ एउटा पार्क निर्माण गरौँ भन्ने कार्यक्रमलाई उहाँहरूले अगाडि बढाउनु भयो र त्यो उहाँहरूको कार्यकालमा सम्पन्न भएन र अहिले त्यो निरन्तर क्रमागत रूपमा चाहिँ त्यसलाई सम्पन्न गर्न गराउनको लागि हामीले पहल कदम गरिरहेकै छौँ र त्यो एलम्बर पार्क कम्प्लिट हुनको लागि मलाई लाग्छ करिब करिब हामीलाई चाहिँ 1 करोडभन्दा माथि बजेटको आवश्यकता पर्न जान सक्ने सम्भावना रहेको देखिन्छ र अहिलेसम्ममा हामीले मलाई लाग्छ 30-35 लाख रुपियाँ जति चाहिँ त्यो एलम्बर पार्क निर्माण गर्नको निमित्त खर्च गरिसकेको अवस्था छ।
भौतिक पूर्वाधार क्षेत्रको विकास साथै धार्मिक तथा सांस्कृतिक र पर्यटकीय क्षेत्रको हिसाबले अगाडि बढ्न बौद्ध धर्ममा आस्था राख्ने विभिन्न जात जाति साथै धर्मावलम्बीहरूलाई लक्षित गरी वडाको माने डाँडामा पेमा छोलिङ गुम्बाको निर्माण कार्य निर्माणाधीन अवस्थामा रहेको छ।
बुद्ध धर्मावलम्बीहरूको लागि त्यहाँ हामीले चाहिँ एउटा पेमा छोलिङ गुम्बा निर्माण भइरहेको छ र त्यो गुम्बाको काम सम्पन्न गर्न गराउनको लागि हामीले वार्षिक रूपमा सकेको बजेट विनियोजन गरिरहेका छौँ र त्यो हाम्रै कार्यकालभित्र त्यो गुम्बालाई चाहिँ सम्पन्न गर्ने गरी हामी अगाडि बढिरहेका छौँ।
वडालाई बहुधार्मिक, बहुसंस्कृति र पर्यटकीय क्षेत्रलाई विशेष ध्यानमा राखेर कृषिसँगै भौतिक पूर्वाधारको क्षेत्रमा मजबुत बनाउँदै वडाको विकासले फड्को मारेको छ। वडाले सम्पूर्ण क्षेत्रको विकासको लागि हाम्रो खार्तम्छा राम्रो खार्तम्छा हाम्रै पालामा भन्ने मूल नाराको साथ अगाडि बढिरहेको छ।